बालेन भन्दा कडा बनेर निस्किइन् मन्त्री प्रतिभा रावल। काम नगर्ने कर्मचारी जागिर छोडेर भाग्न थाले। वर्षौंदेखि सिंहदरबारमा अड्डा जमाएकाहरूको चल्यो भागाभाग। अब नयाँ बढुवा हुनेले अनिवार्य गाउँ जानै पर्ने। मन्त्रीको यो एक्सनपछि के दुर्गमका जनताले साँच्चै न्याय पाउलान्? अहिले गाउँका चिया पसलदेखि सहरका क्याफेसम्म एउटा यस्तो नाम चर्चाको शिखरमा छ जसले प्रधानमन्त्री बालेन शाहको भन्दा पनि कडा एक्सन देखाउन थालेकी छिन्। उनी हुन् सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल। धेरै मन्त्रीहरू आए गए, तर कसैले पनि हात हाल्न नसकेको कर्मचारी तन्त्रको सेटिङमा अहिले मन्त्री रावलले सिधै प्रहार गरेकी छिन्। वर्षौंदेखि सुगमको एसी कोठा र सिंहदरबारको सुरक्षित घेराभित्र बसेर जनतालाई दुःख दिने कर्मचारीहरूको अहिले सातो गएको छ। मन्त्री रावलको एउटै आदेश छ, कि त गाउँ जानुस् कि त जागिरै छोड्नुस्। यो चेतावनीले अहिले कर्मचारी वृत्तमा मात्रै होइन, सिङ्गो देशमा हलचल मच्चाएको छ। मुलुकका 753 स्थानीय तहमध्ये झन्डै 174वटा पालिका महिनौदेखि निमित्तको भरमा चलिरहेका थिए। निमित्तको भरमा चल्नु भनेको विकास ठप्प हुनु, नीतिगत निर्णय रोकिनु र जनताले शास्ति पाउनु हो। 11 उपमहानगरमध्ये 6वटा नेतृत्वविहीन थिए भने 90वटा नगरपालिकामा उपसचिवको पद खाली थियो। मन्त्री रावलले यो दयनीय अवस्थालाई टुलु टुलु हेरेर बस्न सकेनन्। उनले चैतको गर्मीसँगै प्रशासनको तापक्रम पनि ह्वात्तै बढाइदिइन्। 740वटा पालिकामा दरबन्दी अनुसारका हाकिम पठाएर उनले निमित्तको साम्राज्य ध्वस्त पारिदिएकी छिन्। तर अचम्मको कुरा त के छ भने जब मन्त्रालयले सुगममा रमाइरहेका कर्मचारीलाई दुर्गम पठाउन थाल्यो, देशको सेवाको कसम खाएर लोकसेवा पास गरेका अधिकृत र उपसचिवहरू अछाम, डोल्पा र दार्चुलाको नाम सुन्ने बित्तिकै तर्सिए, अर्थात् त्यहाँ जान अनाकानी गरे। उनीहरूलाई काठमाडौँको धुलो प्यारो भयो, तर दुर्गमका जनताको सेवा सजाय जस्तै लाग्यो। हेर्नुहोस् त विडम्बना। डोल्पाको पर्जीय भइसकेका भीम कोइरालालाई पाँचथर पठाउँदा उनले राजीनामा दिए। सिंहदरबार छाडेर अछाम जानुपर्ने भएपछि गणेश घिमिरेले पदै त्यागे। पोखराको रमाइलो छाडेर सल्यान जानुपर्ने भएपछि चुडामणि केसीले पनि हात उठाए। यी राजीनामाहरूले देखाउँछन् कि हाम्रो कर्मचारी तन्त्र कतिसम्म सुविधाभोगी र सहरमुखी भएको रहेछ। मन्त्री रावलको कडापन तब देखियो जब उनले वीरगञ्ज महानगरपालिकामा सहसचिव तहको हाकिम पठाइन्। त्यहाँका मेयरले मन्त्रालयको निर्णयलाई चुनौती दिँदै कर्मचारी हाजिर गराउन मानेनन्। सायद उनलाई कर्मचारी तन्त्रमा पनि आफ्नो राजनीतिक खल्तीको मान्छे चाहिएको थियो। तर मन्त्री प्रतिभा रावलले देखाइदिइन् कि कानुन सबैका लागि बराबर हुन्छ। उनले सिधै महानगरको खाता रोक्का गर्ने आदेश दिइन्। जबसम्म दरबन्दी अनुसारको कर्मचारीले जिम्मेवारी लिँदैन तबसम्म राज्यको ढुकुटी चल्दैन भन्ने यो अडानले शक्तिको आडमा मन्त्रालयलाई नटेर्नेहरूलाई ठूलो पाठ सिकाएको छ। यो बालेनको डोजर भन्दा पनि शक्तिशाली प्रहार थियो। कर्मचारी व्यवस्थापनलाई दीर्घकालीन समाधान दिन मन्त्रीले एउटा ऐतिहासिक नीति ल्याएकी छिन्। अब नयाँ बढुवा भएर आउने जोसुकै कर्मचारीले पहिलो पोस्टिङ अनिवार्य रूपमा स्थायी तहमै गर्नुपर्नेछ। वर्षौंदेखि पहुँचको भरमा सुगममा मात्र बस्ने सेटिङ अब चल्ने छैन। मन्त्रीले स्पष्ट पारेकी छिन् कि क्यान्सर वा मृगौला जस्ता जटिल रोग लागेका वा अवकाश पाउन एक वर्ष मात्र बाँकी रहेका बाहेक अरू कसैले पनि दुर्गम जान्न भन्न पाउने छैनन्। रोटेसन प्रणाली लागू गरेर उनले सक्षम कर्मचारीलाई गाउँ पठाउने र दुर्गममा दुःख पाएकालाई सुगममा ल्याउने न्यायपूर्ण बाटो रोजेकी छिन्। मन्त्री रावलले सार्वजनिक मञ्चबाटै भनेकी थिइन्, जनतालाई सेवा दिन सरकार जुनसुकै चुनौती मोल्न पनि तयार छ। कर्मचारी भनेको राज्यको सेवक हो, मालिक होइन। यदि कसैलाई सरकारले खटाएको ठाउँमा जान मन छैन भने उहाँहरूले मार्ग प्रशस्त गर्नुपर्छ। उहाँको ठाउँमा अर्को योग्य व्यक्ति आउँछ नै। मन्त्रीको यो शून्य सहनशीलताको नीतिले अहिले ती कर्मचारीहरू भागाभाग गरिरहेका छन् जसले कामभन्दा बढी राजनीति गर्थे। तर गाउँका ती गरिब जनता जो एउटा सिफारिसका लागि हप्तौँ कुर्नु पर्थ्यो, उनीहरूका लागि भने मन्त्री रावल एउटा आशाको किरण बनेर आएकी छिन्। कर्मचारी तन्त्रमा जमेको फोहोर सफा गर्न मन्त्री रावलले चालेको यो कदम साँच्चै नै तारिफ गर्न लायक छ। गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घले पनि यसबारे खुलेरै समर्थन गरेका छन्। एउटी महिला मन्त्रीले यति ठूलो आँट गरेर प्रशासन सुधार्न खोज्नुले नेपालको राजनीतिमा नयाँ मानक स्थापित गरेको छ। कामचोर कर्मचारीहरू जागिर छाडेर भाग्न थाल्नुले नै प्रमाणित गर्छ कि अहिलेको नेतृत्व कति शक्तिशाली छ। यदि सबै मन्त्रीहरूले यसै गरी आफ्नो क्षेत्रमा सुधार ल्याउने हो भने यो देश बन्न धेरै समय लाग्ने छैन।